हामी कुनै पनि हालतमा छोड्दैनौँ, भष्ट्रचारीहरूलाई पटक्कै छोड्दैनौँ अनि जनताले पनि छोड्दैन। अर्को कुरो फेरि तपाईँहरूलाई 2009 देखि दार्जिलिङको जनताले भोट दिएर पठाएको, भाजपालाई बङ्गालमा एकैवटा पनि सांसद नहुँदाखेरि 2009मा दार्जिलिङको जनताले र गोजमुमोले चाहिँ जसवन्त सिंहज्यूलाई जिताएर चाहिँ भाजपालाई एउटा खाता खोल्नुको निम्ति सांसद दिएको भुल्नुभयो? त्यो सांसद के को निम्ति दिएको थियो? गोर्खाल्यान्डको निम्ति होइन? 2014मा फेरि गोर्खाल्यान्डकै निम्ति एसएस अलुवालियालाई जिताएर पठाएको होइन? 19मा राजु विष्टज्यूलाई उहाँले त महाकाल बाबाको कसम खाएर म गोर्खाल्यान्ड ल्याउँछै ल्याउँछु भनेर पनि भन्नुभएको थियो चौरस्ताको प्राङ्गणमा। अनि उहाँलाई पनि गोर्खाल्यान्डकै नाममा चाहिँ जिताएर यहाँबाट सांसद बनाएर पठाएको होइन दुईपल्ट। अनि त्यसताक तपाईँहरूले भन्नुभयो कहिले सरकार बनिएन, कहिले कुनी के भयो, फेरि बादमा आएर हाम्रो बङ्गालमा सरकार छैन, बङ्गाल सरकार नै हाम्रो निम्ति टिएमसी सरकार नै बाधा हो भनेर भन्नुभयो। आज त सकियो त कुरा, टिएमसीको सरकार पनि ढल्यो, अब तपाईँहरूको सरकार आयो। अनि तपाईँहरूको सरकार आइसकेपछि त समय अनुकूल आएन र। अनि यस समयमा चाहिँ भोट अगाडि तपाईँहरूले के भन्नुभएको थियो? झट्टभन्दा झट्ट यो जिटिए खारेज गर्नुहोस् न, 4 तारिक रिजल्ट आएर 5 तारिक नै खारेज गर्छौँ जिटिए भन्नुभएको थियो नि, होइन र? खारेज गर्नुहोस् अनि दिनुहोस् हामीलाई अलग राज्य। आज तपाईँहरू राज्यमा पनि केन्द्रमा पनि आइसकेपछि दिने समय आउँदाखेरि चाहिँ आज तपाईँहरूको यहाँनिर जिल्लाको अध्यक्ष अनि जिल्ला समितिको उच्च स्तर नेतृत्वहरू के भन्दै हिँड्नुहुँदैछ? अस्ति जिल्ला समितिको अध्यक्षले भन्नुहुँदै थियो हामी तयार छैनौँ भनेर। पछाडि हामीले विरोध गऱ्यौँ, किन तयार छैनौँ, दिनुहोस्, दियो भने किन तयार छैनौँ, छौँ तयार, सबै तयार छौँ, जनता तयार छ, तपाईँहरू तयार नभने पनि। अनि हामीले त्यसरी विरोध गर्दाखेरि चाहिँ उहाँको बयानको विरोध गर्दा उहाँले पछि मेरो इन्टेन्सन त्यस्तो थिएन, मैले त्यस्तो प्रकारले भनेको होइन भन्नु। फेरि अहिले हेर्दैछौँ तपाईँहरूकै नेतृत्वले शुभ प्रधानज्यूले अहिले फेरि ट्रेनिङको पो कुरा गर्दैछ, राज्य चलाउनु त ट्रेनिङ पो चाहिन्छ अरे, सिक्किमले ट्रेनिङ गर्यो। हौ त्यही तपाईँहरू चौतारी, सेँडी, लट्ठी, बैशाखी भन्दै हिँड्ने हुँदाखेरि चाहिँ हाम्रो राज्य गठन नभएको। हौ त्यही यहाँनिर हाम्रो दुश्मन टाढोको होइन, अन्य छैन, हाम्रो दुश्मन हाम्रै घरभित्रको छ। तपाईँहरू मिर्जाफरहरू भएर पहिला पहिल्यै आफैले विरोध गर्नु सुरु गर्नुहुन्छ नि त, आफैले सुरु गर्नुहुन्छ। अनि अर्को कुरो चाहिँ तपाईँहरूलाई के भन्दैछु भनेदेखि कसै भन्दैछ फेरि सिक्स सेड्युल हेर्नुहोस्, सिक्स सेड्युलै थाप्नु थियो भने 2007मा विरोधै नगर्नु पर्थ्यो नि त, होइन? अनि विरोध गर्नु थियो भनेदेखि किन अहिले फेरि 19 वर्ष पछाडि सिक्स सेड्युल भन्नुहुन्छ? त्यति बेला के सुभाष घिसिङज्यूलाई खेद्ने आन्दोलन मात्रै भएको हो त? सुभाष घिसिङज्यूको चौकी खोज्ने आन्दोलन मात्रै भएको हो त? हामीले सिक्स सेड्युल थाप्नै हो भने, सिक्स सेड्युल लिनै हो भनेदेखि सुभाष घिसिङज्यूलाई खेद्नै पर्थेन, सुभाष घिसिङज्यूको स्वर्गीय धर्मपत्नीलाई दार्जिलिङ उहाँको पार्थिव शरीरलाई ल्याउनु रोक्नै पर्थेन, मदन तामाङज्यूको गला रेटिनै थिएन, हाम्रो गाडी घोडा जल्नै थिएन, हाम्रो 13-14जना भाइ बहिनीहरू दाजुभाइहरू सहित हुने नै थिएन। त्यति बेला नै सल्लाह गरेर घिसिङज्यूलाई अलिकति यो संशोधन गरौँ न भनेर भनेको भए भइहाल्थ्यो त, होइन? किन सरकारी भन्दै जनताको सम्पत्ति जलाउनु? होइन, सबै एउटै ट्याङ्कको मुलाहरू पो भइसक्यो त, हामी त छक्कै परिसक्यो। हाम्रो भाइ बहिनीलाई निधारमा गोली खुवाएर आन्ध्रभुँडी भुइँमा छरेर आज आएर जब दिने समय आयो, होइन, दिने सरकार तयार भयो, दुईपट्टिबाट सबै समय अनुकूल भयो, तब चाहिँ माग्नेहरू पनि यहाँनिर त 19 वर्ष पुरानो मागको पो कुरा गर्नु थाल्यो त, होइन र? 19-20 वर्ष 21 वर्ष अगाडिको माग पो सुरु गर्नु थाल्यो त फेरि। र गद्दार त यहाँ त हामीले अरू खोज्नु पर्दैन रहेछ, गद्दार त हामीभित्रै छ भन्ने कुरो त स्पष्ट भइरहेको छ। गद्दार हामीभित्रै छ।